सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको मुख्य सुरुङ मार्ग ब्रेक थ्रु भएको छ। मकालु गाउँपालिका 5 आमराङमा एक कार्यक्रमबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डिट 2मा स्विच थिचेर सुरुङ मार्ग ब्रेक थ्रु गर्नुभएको हो। आयोजनाका अनुसार भ्याक्सिन दाबा रहेको ड्याम साइटदेखि विद्युत गृह रहेको ठाउँ दिदिङसम्म पानी पथान्तरणका लागि 9.5 मिटर परिधिको करिब 12 किलोमिटरको सुरुङ निर्माण भएको छ। भारतीय सतलज कम्पनीले निर्माण गरिरहेको अरुण तेस्रोको 70% काम सकिएको छ। प्रधानमन्त्री प्रचण्डले अरुण तेस्रोको ड्याम साइट र पावर हाउसको हेलिकप्टरबाट अनुगमन समेत गर्नुभएको थियो। आयोजनामा कुनै अवरोध नभए एक वर्षभित्र निर्माण सम्पन्न हुने आयोजनाले जनाएको छ। परियोजनाबाट 160 करोड रुपैयाँ स्थानीयलाई सेयर दिइनेछ। करिब 1 खर्ब 4 अर्ब लागत अनुमान गरिएको आयोजनाबाट नेपाललाई 21% निशुल्क विद्युत प्राप्त हुनेछ। विभिन्न शीर्षकमा 3 खर्ब 40 रुपैयाँ आर्थिक लाभ मिल्ने जनाइएको छ। विद्युत उत्पादनपछि प्रत्यक्ष प्रभावित परिवारले प्रति महिना 30 युनिटसम्म विद्युत निशुल्क प्राप्त गर्नेछन्। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आगामी आर्थिक वर्षमा 900 मेगावाट विद्युत थप गरी राष्ट्रिय प्रणालीको विद्युत क्षमता 4500 मेगावाट पुर्याउने, बंगलादेशमा विद्युत निर्यात गर्ने व्यवस्था मिलाउने बताउनु भएको छ।